नेपालको वर्तमान राजनीतिक अभ्यास फेरि एकपटक लोकतान्त्रिक प्रक्रियाप्रति गहिरो अविश्वास र संस्थागत कमजोरीको कटघरामा उभिएको छ। संसद चल्नुपर्ने संवैधानिक मौसममै सरकारले अधिवेशन नै स्थगन गराएर अध्यादेश मार्फत शासन चलाउने बाटो रोज्नु केवल प्रशासनिक सहजताको विषय होइन, यो लोकतान्त्रिक प्रणालीमाथिको सीधा प्रहार हो। संवैधानिक परिषद सम्बन्धी र सहकारी सम्बन्धी जस्ता गम्भीर विषयमा अध्यादेश ल्याउने निर्णयले सरकारको नियतप्रति नै गम्भीर प्रश्न उठाएको छ। संसद छल्ने, बहसबाट भाग्ने र जवाफदेहिताबाट पन्छिने यो शैलीलाई लोकतान्त्रिक अभ्यास भन्न सकिँदैन। यो त संस्थागत प्रक्रियालाई कमजोर पार्ने योजनाबद्ध राजनीतिक चालबाजी हो। संसद बोलाउने, सिफारिस गर्ने, अधिवेशन आह्वान गराउने अनि फेरि विशेष कारण देखाउँदै त्यही प्रक्रिया रोक्ने यो दोहोरो चरित्रले शासन प्रणालीलाई नै उपहास गरेको छ। सरकारको यस्तो व्यवहारलाई आपतकालीन शासन होइन, अवसरकालीन शासन भनेर व्याख्या गर्नु अनौठो हुँदैन, किनभने यहाँ आवश्यकता होइन, सुविधा अनुसार संविधानको व्याख्या गरिएको देखिन्छ। संसद बहसको केन्द्र हुनुपर्ने ठाउँमा सरकारको असहज निर्णयबाट जोगिने साधनमा परिणत हुनु अत्यन्त चिन्ताजनक संकेत पनि हो।
राष्ट्रपति कार्यालयको भूमिकामाथि पनि प्रश्न उठ्न थालेका छन्। अध्यादेश अध्ययन भइरहेको छ भन्ने औपचारिक वाक्यांशले संवैधानिक प्रक्रियाको गम्भीरतालाई देखाए पनि व्यवहारमा राष्ट्रपति कार्यालय शक्ति सन्तुलनको निष्क्रिय फिल्टर जस्तो देखिन थालेको छ। संविधानले दिएको जिम्मेवारी केवल दस्तावेज अध्ययनमा सीमित हुनु लोकतान्त्रिक नियन्त्रण र सन्तुलनको मूल आत्मामाथि नै चोट हो। अझ गम्भीर कुरा त के छ भने सहकारी जस्ता संवेदनशील र जनजीवनसँग प्रत्यक्ष जोडिएका विषयमा अध्यादेश ल्याउनु केवल कानुनी प्रक्रिया होइन, राजनीतिक सन्देश पनि हो। यो सन्देश स्पष्ट छ, सरकारले बहस, छलफल र संसदीय उत्तरदायित्वभन्दा छिटो निर्णय र कम प्रश्न उठ्ने बाटो रोज्न चाहेको छ। यस्तो प्रवृत्तिले लोकतन्त्रलाई मजबुत बनाउँदैन, बरु कमजोर बनाउँछ। संसद छलेर शासन चलाउने अभ्यास बिस्तारै नयाँ सामान्यतया बन्न थाले भने लोकतान्त्रिक प्रणालीको अर्थ नै हराउँदै जान्छ। जनताले बारम्बार एउटै दृश्य देख्न बाध्य छन्, संसद खुल्ने आशा अनि अध्यादेश मार्फत शासन गर्ने अभ्यास। अब प्रश्न केवल सरकारको निर्णयको होइन, प्रणालीको हो। के लोकतन्त्र बहस र संस्थागत प्रक्रियामा टिक्ने हो कि सुविधाजनक शासन शैलीमा बिस्तारै रूपान्तरित हुने हो? यसको जवाफ समयले होइन, राजनीतिक नेतृत्वको जवाफदेहिताले दिनुपर्ने हुन्छ। नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी।
म राधिका लो। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। संसद स्थगित गरेर अध्यादेशको भरमा देश चलाउने अभ्यास फेरि सुरुवात। लोकतन्त्रको नाममा छलछामको नयाँ अध्याय सुरु। सांसदको भूमिका कमजोर पार्ने प्रयास।
निर्माण क्षेत्र गम्भीर संकटमा, आपतकाल घोषणा गर्दै तत्काल राहतको व्यवस्था गर्न निर्माण व्यवसायीहरूको सरकारसँग माग। मूल्यवृद्धिले राष्ट्रिय योजनाहरू ठप्प हुने जोखिम।
प्रतिपक्षमा रहेका कंग्रेस र एमाले कमजोर संरचनामा सीमित। कंग्रेसभित्र नियमित महाधिवेशन विवाद पुनः चर्कियो। देउबा पक्षले उक्कायो वैशाखमै महाधिवेशनको चर्चा।
भारतको सिक्किममा 4000 करोड भारका विकास आयोजना उद्घाटन। प्रधानमन्त्री मोदीद्वारा कनेक्टिभिटी र पूर्वाधारमा जोड। ढाका टोपी लगाएर कार्यक्रममा उपस्थित हुँदा चर्चा।
र एपीएफलाई हराउँदै न्यू डायमन्ड प्रधानमन्त्री कप एनभीए महिला भलिबल लिगको फाइनलमा। अन्य खेलमा आर्मीको पहिलो जित, पुरुषतर्फ खिलजी युवा क्लब विजयी।
सरकारले दुईवटा महत्त्वपूर्ण अध्यादेश स्वीकृतिका लागि राष्ट्रपति समक्ष सिफारिस गरेपछि राजनीतिक वृत्तमा पुनः चासो र बहस तीव्र बनेको छ। हिजो बसेको मन्त्री परिषद बैठकको निर्णय अनुसार संवैधानिक परिषद काम, कर्तव्य र अधिकार सम्बन्धी अध्यादेश र सहकारी समस्या समाधान सम्बन्धी अध्यादेश गरी दुईवटा अध्यादेश अघि बढाइएको हो।
सरकारले संवैधानिक परिषद काम, कर्तव्य र अधिकार सम्बन्धी अध्यादेश र सहकारी समस्या समाधान सम्बन्धी अध्यादेश राष्ट्रपति समक्ष पठाएसँगै अहिले शीतल निवास कानुनी परामर्शमा जुटेको छ। राष्ट्रपति कार्यालयले अध्यादेशका कानुनी, संवैधानिक तथा प्रक्रियागत पक्षहरूको अध्ययन गरिरहेको बुझिएको छ। सामान्यतया अध्यादेश कार्यपालिका र व्यवस्थापिका बीचको संवैधानिक सन्तुलनसँग प्रत्यक्ष जोडिने विषय भएकोले यसको स्वीकृति प्रक्रियामा गम्भीर परामर्श हुने गर्दछ।
यो कदमसँगै राजनैतिक वातावरण थप तरङ्गित बनेको छ, किनभने यसअघि नै यही महिनाको 17 गतेदेखि बोलाइएको संसद अधिवेशन सरकारले विशेष कारण देखाउँदै स्थगित गरेको थियो। संसद सञ्चालन नहुँदै अध्यादेश ल्याउने सरकारको पछिल्लो कदमले संसदलाई बाइपास गरिएको भन्दै विपक्षी दलहरू मात्र होइन, विभिन्न सरकारवाला पक्षबाट पनि आलोचना चुलिएको छ। विशेष गरी संवैधानिक परिषद सम्बन्धी अध्यादेशलाई लिएर संवैधानिक संस्थाहरूको नियुक्ति, सन्तुलन र पारदर्शितामाथि असर पर्न सक्ने आशंका व्यक्त गरिएको छ। त्यसै सहकारी क्षेत्रसँग सम्बन्धित अध्यादेशलाई भने पछिल्ला समयमा देखिएका सहकारी संकट, बचतकर्ताको रकम फिर्ता तथा व्यवस्थापकीय कमजोरी समाधान गर्ने उद्देश्यले ल्याइएको सरकारको दावी छ। तर संसद जस्तो लोकतान्त्रिक अभ्यासको मुख्य थलो छलेर अध्यादेश मार्फत कानून निर्माणको प्रयास हुनु स्वयं लोकतान्त्रिक अभ्यासका लागि सकारात्मक संकेत नभएको टिप्पणी विश्लेषकहरूको छ। अध्यादेश असाधारण व्यवस्थाका लागि प्रयोग हुने संवैधानिक व्यवस्था हो, तर नियमित राजनीतिक प्रक्रियालाई प्रतिस्थापन गर्ने माध्यम होइन। देशमा देखिएका तत्कालीन समस्या समाधान गर्न ढिलाइ गर्न नसकिने तर्क सरकार पक्षको छ। यद्यपि संसद स्थगनपछि तुरुन्तै अध्यादेश अघि सारिनु राजनीतिक रूपमा रणनीतिक कदम हो वा प्रशासनिक आवश्यकता भन्ने विषयमा बहस जारी छ। अब राष्ट्रपति कार्यालयको निर्णयपछि मात्र यी अध्यादेशको भविष्य स्पष्ट हुनेछ। यदि स्वीकृत भएमा यी अध्यादेशहरू कानूनी रूपमा कार्यान्वयनमा जानेछन् भने अस्वीकृत भएमा सरकार थप राजनीतिक दबावमा पर्ने निश्चित देखिन्छ। संसदको भूमिका, सरकारको कार्यशैली र संवैधानिक सन्तुलन बीचको यो पछिल्लो घटनाक्रमले नेपाली राजनीतिक परिदृश्यलाई फेरि एकपटक अध्यादेश केन्द्रित बहसतर्फ धकेलेको छ। निर्माण क्षेत्र अहिले देशभर गम्भीर संकटको चरणमा पुगेको देखिन्छ। निर्माण व्यवसायीहरूले निर्माण उद्योगमा आपतकाल घोषणा गरी तत्काल राहतको व्यवस्था गर्न मंगलबार सरकारसँग माग गरेका छन्। उनीहरूले इन्धन, बिटुमिन, सिमेन्ट, डन्डी लगायतका निर्माण सामग्रीमा भएको निरन्तर मूल्यवृद्धिले काम सञ्चालन गर्न नसकिने अवस्था सिर्जना भएको दावी गरेका छन्।
नेपालको निर्माण उद्योग अहिले गम्भीर सङ्कटको मोडमा पुगेको छ। भौतिक पूर्वाधार विकासको मेरुदण्ड मानिने यो क्षेत्र इन्धन, बिटुमेन, सिमेन्ट, डन्डी लगायतका निर्माण सामग्रीको लगातार बढ्दो मूल्य र आपूर्तिमा देखिएको अस्थिरताका कारण ठप्प हुने अवस्थामा पुगेको निर्माण व्यवसायीहरूको दावी छ। निर्माण व्यवसायी महासङ्घले सार्वजनिक गरेका पछिल्ला तथ्याङ्क अनुसार देशभर करिब 8 खर्ब रुपैयाँ बराबरका आयोजना सञ्चालनमा छन्, तर तीमध्ये धेरै परियोजनामा काम प्रभावित भइसकेको छ। करिब 20 लाख नागरिक प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा निर्माण क्षेत्रमा निर्भर रहेकाले यो सङ्कट केवल व्यवसायीको समस्या मात्र नभई राष्ट्रिय अर्थतन्त्र र रोजगारीसँग जोडिएको गम्भीर मुद्दा बनेको छ। निर्माण व्यवसायीहरूले सरकारसँग आपतकालीन अवस्था घोषणा गरी तत्काल राहत प्याकेज, मूल्य समायोजन प्रणालीको प्रभावकारी कार्यान्वयन र ठेक्का सम्झौतामा लचिलो नीति ल्याउन माग गरेका छन्।
अत्यधिक बहुमतको सरकार छ। यो सरकारले त सेकेन्डमा काम गर्न सक्नुपर्ने पूर्वाधार सेक्टरको लागि को समस्यालाई छिट्टै नै समाधान गर्छ भनेर हामीले चाहिँ जुन अनुमान गरेका थियौँ त्यो अनुमान चाहिँ हाम्रो चाहिँ अनुमान मात्रै भयो। यो तपाईँको चाहिँ खोलाको पानी जस्तो बगेर मात्रै गइरहेको छ। हामीलाई खालि आश्वासन मात्रै दिएको छ, यसले काम गरेको छैन, यो सरकारले काम गरेको छैन। म स्पष्ट रूपमा अझै पनि भन्न चाहन्छु कि सरकारले काम गरेन, किनभने यति लामो समयसम्म चाहिँ तपाईँको व्यवसायीलाई दुःख दिएर पूर्वाधार क्षेत्रको सेक्टरलाई चाहिँ तपाईँको धराशायी बनाएर व्यवसाय डुबाएर राज्यले चाहिँ तपाईँको चाहिँ अगाडि बढ्न सक्दैन। यो राज्यले विभेद गरेकै हो।
हालको कानुनी संरचनाले बजार मूल्य अनुसार समायोजन गर्न नसक्दा ठेक्का घाटामा जाने अवस्था सृजना भएको छ। विशेष गरी बिटुमिनको अभावले सडक कालोपत्रे गर्ने काम ठप्प भएको छ भने मध्य पहाडी लोकमार्ग, हुलाकी राजमार्ग, कर्णाली करिडोर, काठमाडौँ तराई फास्ट ट्र्याक जस्ता राष्ट्रिय गौरवका आयोजनाहरू समेत प्रभावित भएका छन्। व्यस्त सडक खण्डहरूमा समेत निर्माण कार्य रोकिँदा यातायात व्यवस्थापन र सुरक्षामा थप चुनौती देखिएको छ। आर्थिक दृष्टिकोणबाट हेर्दा सरकारको विकास खर्च कमजोर देखिन्छ। चालु आर्थिक वर्षका लागि विनियोजित बजेट अनुसार अपेक्षित विकास खर्च हुन नसक्दा कार्यान्वयन क्षमतामाथि प्रश्न उठेको छ। विकास खर्च घट्दै जाँदा चालु खर्च भने उल्लेख्य रूपमा बढ्नुले राज्यको प्राथमिकतामा असन्तुलन देखिएको जानकारहरूको भनाइ छ।
निर्माण क्षेत्र सङ्कटमा छ र यो सङ्कटकाल भने पनि आपतकाल भने पनि जेसुकै भने पनि यो सरकारले चाहेर पनि यो कुराहरूको सम्बोधन गर्न नसक्ने अवस्था हो। र अहिले रुस युक्रेन युद्ध पछि पनि यो कामहरू चाहिँ किन हुन सक्दैन भन्दाखेरि त्यो निर्माण सामग्रीहरू आउनको लागि युद्ध समाप्त भएको कम्तीमा पनि 4 हप्ता लाग्ने र अहिले हामी वैशाखको मध्यमा आइसकेका छौँ र त्यसपछि वर्षा सुरु हुने हुँदाखेरि सरकारले योजनाको प्राथमिकरण गरेर यसलाई चाहिँ सङ्कटकाल नै आपतकालै भनेर कन्स्ट्रक्सन होलिडेमै सरकार गयो भने उपयुक्त हुन्छ।
अर्कोतर्फ पश्चिम एसियामा बढ्दो भूराजनीतिक तनावले इन्धन र कच्चा पदार्थको मूल्यलाई थप प्रभावित गरिरहेको छ, जसको प्रत्यक्ष असर नेपाली निर्माण उद्योगमा परेको छ।
बिटुमिन लगायतका सामग्रीहरू चाहिँ बजारमा अभाव पनि छ र यसको इम्प्याक्टको कारणले गर्दाखेरि डन्डी, सिमेन्ट लगायत अन्य सबै निर्माण सामग्रीको मूल्य चाहिँ लगभग लगभग 40 देखि 100% बढेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले सरकारलाई अहिले योजनाहरूको प्राथमिकरण गरेर अहिले नगरी नहुने योजनाहरू मात्र कार्यान्वयन गर्ने र अन्य योजनाहरूलाई चाहिँ अहिले स्थगित गर्नको लागि हामीले अनुरोध गरेका छौँ।
समग्रमा निर्माण क्षेत्र अहिले लागत वृद्धि, आपूर्ति सङ्कट र नीतिगत अस्पष्टताको त्रिकोणीय दबावमा परेको छ। यदि सरकारले तत्काल ठोस नीति, मूल्य समायोजन र आपूर्ति व्यवस्थापनमा हस्तक्षेप नगर्ने हो भने दर्जनौं राष्ट्रिय आयोजनाहरू मात्र होइन, समग्र पूर्वाधार विकासको गति नै सुस्त हुने जोखिम स्पष्ट देखिन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संसदबाट दलित समुदायसँग माफी माग्ने प्रगतिशील सन्देश दियो, तर सचिवालय विस्तारको यथार्थताले त्यो प्रतिबद्धता कमजोर बनाएको छ। शक्तिशाली संरचनामै दलित, मुस्लिम, थारू र महिलाको शून्य उपस्थिति देखिँदा भाषण र व्यवहार बीच दूरी प्रस्टिएको छ। अब रासोपाको विश्वसनीयता शब्दमा होइन, समावेशी संरचनामा प्रमाणित हुनुपर्ने अवस्था छ।
यो देशको दलित समुदायलाई मैले आज सार्वजनिक क्षमा याचनाका साथ केही भन्नु छ। यो सरकार शताब्दीौंदेखिको विभेदको, अन्यायको, अत्याचारको इतिहाससँग पहिलो पटक सामूहिक र सार्वजनिक माफी माग्दैछ, त्यो पनि यो सदनबाट। आजसम्मको विभेद सामाजिक गल्ती थिएन, सङ्गठित अपराध थियो। यो देश किन बनेन थाहा छ? किनकि जसका हातमा सिप थियो तिनलाई हामीले अछुत मान्यौँ। अब कुनै पनि नेपाली जातका नाममा झुक्नु पर्ने छैन। म सिङ्गो पार्टी, सम्माननीय प्रधानमन्त्रीज्यू, सरकारको तर्फबाट पनि माफी माग्छु र यो माफीको मूल्य अब न्यायले गर्नेछ भन्ने कुरा पनि सुनिश्चित गर्न चाहन्छु।
चैत 19 गते बसेको पहिलो प्रतिनिधि सभा बैठकमै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले रोस्टमबाटै दलित समुदायसँग माफी माग्दा ठूलो सन्देश दिएको थियो। सभापति रवि लामिछानेले विभेद सामाजिक गल्ती होइन, संगठित अपराध हो भन्दै आत्मस्वीकारोक्ति जनाए। तर प्रश्न उठ्छ, के त्यो माफी व्यवहारमा रूपान्तरण भयो?
राज्यका हरेक तहमा अर्थपूर्ण प्रतिनिधित्व, कर्मस्थल र समाजमा सुरक्षा र सम्मान अनि महिला विरुद्धका हिंसामा शून्य सहनशीलता। कुनै छोरीले अब आफ्नो सपना सानो बनाउनु पर्ने छैन। अबको यात्रा केवल समानताको होइन, सशक्तिकरणको हुनेछ। सँगसँगै ज्येष्ठ नागरिकहरूको आर्थिक सुरक्षा, सामाजिक कल्याण र आत्मसम्मान पनि हाम्रो कर्तव्य हुनेछ।
चैत 19 को प्रतिनिधि सभा बैठकमा व्यक्त प्रतिबद्धता र 21 फागुनको चुनावी वाचा पत्रबीच मेल देखिए पनि वैशाख 7 गते गरिएको सचिवालय विस्तारले भने फरक तस्बिर प्रस्तुत गरेको छ। 16 सदस्यीय सचिवालयमा दलित समुदायको प्रतिनिधित्व शून्य छ, जबकि राष्ट्रिय जनगणना 2078 अनुसार दलित जनसङ्ख्या 13.4% छ। यस आधारमा कम्तीमा 2 जना प्रतिनिधि हुनुपर्ने देखिन्छ। यो मात्र होइन, मुस्लिम र थारू समुदायमा प्रतिनिधित्व पनि सचिवालयमा निकै न्यून छ। मधेसी, आदिवासी, जनजाति र महिलाको प्रतिनिधित्व पनि समानुपातिक छैन। कुल 16 मध्ये 13 जना करिब 81% खस आर्य समुदायका छन्, जसमा पनि पुरुषकै वर्चस्व छ। यी हुन् रासोपाको विस्तारित सचिवालय सदस्यको सूची। रवि लामिछाने सभापति, स्वर्णिम वाग्ले उपसभापति, कविन्द्र बुर्लाकोटी महामन्त्री, भूपदेव शाह महामन्त्री, विपिन आचार्य सहमहामन्त्री, लिमा अधिकारी कोषाध्यक्ष, बसुमाया तामाङ सहकोषाध्यक्ष, मनिष झा प्रवक्ता, गणेश पराजुली सचिवालय सदस्य, दीपक बोहरा सचिवालय सदस्य, विराज भक्त श्रेष्ठ सचिवालय सदस्य, शिशिर खनाल सचिवालय सदस्य, शोभिता गौतम सचिवालय सदस्य, हरि ढकाल सचिवालय सदस्य, सागर ढकाल सचिवालय सदस्य, सरिता श्री गेवाली सचिवालय सदस्य। राजनीतिक विश्लेषकहरूका अनुसार रासोपाको सबैभन्दा शक्तिशाली संरचना नै असमावेशी हुनु गम्भीर प्रश्न हो, जसले रासोपा नेतृत्वको बोली र व्यवहार फरक छ र लागू हुने पनि देखिएन। रासोपाको केन्द्रीय समिति पनि फरक छैन। 92 सदस्यीय समितिमा दलित, मुस्लिम, थारू, मधेसी र जनजातिको उपस्थिति न्यून छ। दलित 7.6%, मुस्लिम 2.2% र थारू 3.3% मात्र छन्, जुन जनसङ्ख्या अनुपातभन्दा निकै कम हो। महिलाको सहभागिता 28.3%मा सीमित छ, जबकि संविधानले 33% अनिवार्य गरेको छ। यस्तो अवस्थामा रासोपाले आफूलाई नयाँ र वैकल्पिक शक्ति भन्ने दावी कतिको विश्वसनीय छ भन्ने प्रश्न उठ्नु स्वाभाविक हो, किनकि संरचना नै समावेशी नभए नीति र निर्णयमा समावेशिता कसरी सुनिश्चित हुन्छ? संसदमा माफी माग्नु प्रतीकात्मक रूपमा महत्त्वपूर्ण कदम हो, तर त्यो माफीको मूल्य न्याय र प्रतिनिधित्व मार्फत देखिनुपर्छ, अन्यथा त्यो केवल राजनीतिक सन्देशमा सीमित हुने खतरा रहन्छ। अन्ततः रासोपाको परीक्षण अब भाषणमा होइन, संरचनामा हुनेछ। समावेशिता कागजमा होइन, निर्णय गर्ने टेबलमै देखिनुपर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको स्पष्ट बहुमत सहित बनेको सरकारका बीच ऐतिहासिक विरासत बोकेका नेपाली कंग्रेस र नेकपा एमाले यसपटक प्रतिनिधि सभाको प्रतिपक्ष बेन्चमा सीमित आकारमा खुम्चिएका छन्। 275 सदस्यीय प्रतिनिधि सभामा जम्मा 93 सीटमा सीमित प्रतिपक्षको उपस्थिति आफैमा कमजोर संरचनाको संकेत हो। तर प्रश्न केवल संख्या होइन, रणनीति, एकता र विश्वसनीयताको पनि हो। अबको मूल जिज्ञासा यही छ कि प्रतिपक्ष एक भएर सशक्त भूमिका खेल्छ वा आन्तरिक विभाजनमै उल्झिएर थप कमजोर बन्छ।
वर्तमान राजनीतिक सन्दर्भले स्पष्ट देखाउँछ कि जनमतले पुराना दलहरूमाथि भरोसा घटाएको छ। जेएनजी पुस्ताको प्रभावसहित आएको चुनावी परिणामले नेपाली कंग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपासम्मलाई रिजेक्टेड न्यारेटिभको अवस्थामा पुर्याएको छ। जनताले उनीहरूका पुराना वाचा र कार्यशैलीलाई पत्याउन छाडेको सन्देश दिएको छ। यही कारण संसदभित्र उनीहरूको उपस्थिति केवल भौतिक मात्रै होइन, मनोवैज्ञानिक रूपमा पनि कमजोर देखिन्छ।
अहिले अब हेर्दाखेरि संसदमा हेर्दाखेरि साँच्ची भन्ने हो भने प्रतिपक्षको उपस्थिति त्यति सशक्त रूपबाट देखिएको छैन। किन भन्दा अब अहिले अब प्रतिपक्षको रूपमा देखिएको कङ्ग्रेस आफैभित्र पनि अल्मलिरहेको छ र अब काङ्ग्रेसभित्र पनि अब विचारको द्वन्द्व भइराखेको छ। त्यसैले सशक्त रूपबाट उनीहरू उपस्थित हुन नसक्दाखेरि संसदमा प्रतिपक्षहरूको जुन किसिमले भूमिका हुनुपर्ने हो त्यो भूमिका चाहिँ कमजोर चाहिँ देखिन्छ। यद्यपि नेपालको इतिहासमा हेर्दाखेरि अब योभन्दा अगाडिका चाहिँ सांसदहरूमा प्रतिपक्षहरू सशक्त रूपबाट देखिए तापनि तुलनात्मक रूपबाट चाहिँ उपलब्धिमूलकको चाहिँ हुन सकेका चाहिँ देखिँदैन थियो।
तर प्रतिपक्ष पूर्ण रूपमा निष्क्रिय भने छैन। पछिल्ला दिनहरूमा रासोपा नेतृत्वको सरकारभित्र देखिएका विवाद, मन्त्रीहरूको राजीनामा, सांसदहरूको अभिव्यक्ति विवाद र प्रशासनिक अपरिपक्वता, यी सबैले प्रतिपक्षलाई अट्याक स्पेस उपलब्ध गराएका छन्। विशेष गरी 32 दिनको छोटो अवधिमै देखिएका यी घटनाले सरकारको कार्यशैलीमाथि प्रश्न उठाउन सकिने आधार दिएको छ।
अब एउटा कुरा के हो भन्दा कि अब यिनीहरू नयाँ हुन्, यसमा विवादै छैन। र यो सरकार भनेको खास गरी चाहिँ हिजोका सरकारहरूका विरुद्धमा, खास गरी भन्ने हो भने एमाले र काङ्ग्रेसका नेतृत्व तहको विरुद्धको असन्तुष्टिमा देखिएको आक्रोश र चाहिँ असन्तुष्टिको चाहिँ परिणाममा देखिएको चाहिँ सरकार हो। त्यसले गर्दा जति पनि व्यक्तिहरू यो चाहिँ संसदमा प्रवेश गरे, प्रतिपक्षको रूपमा भनौँ न, सरकारको रूपमा गरे, अब उनीहरूमा चाहिँ अलिकति चाहिँ कच्चा स्वरूप अथवा उनीहरूको चाहिँ सरकार कसरी चलाउने भन्ने कुरामा चाहिँ अलिकति उनीहरू बलियो रूपबाट स्थापित हुन सकिरहेको छ भन्ने देखिँदैन।
काठमाडौँ सहित देशभर सुकुम्बासी बस्ती हटाउने अभियानले पनि राजनीतिक बहस चर्काएको छ। बालेन्द्र शाह नेतृत्वको सरकारले अगाडि बढाएको यो कदमप्रति समाजमा मिश्रित प्रतिक्रिया छ। यही विषयलाई लिएर श्रम संस्कृति पार्टी विशेषतः हर्कराज राईको नेतृत्वमा निरन्तर आलोचनात्मक स्वर सुनिँदै आएको छ। यसले देखाउँछ कि साना दलहरू मुद्दामुखी प्रतिपक्षको भूमिकामा सक्रिय हुन खोजिरहेका छन्।
अहिले जे देख्दै हुनुहुन्छ सरकारको नीति निको छैन, चाल निको छैन। शुक्रबार बेलुका माइकिङ हुन्छ अनि अब शनिबार र आइतबार छुट्टी बनाएको छ। यो के को लागि बनायो भन्ने बारेमा धेरैले सोचिरहेको थियो। अब यो खालको पनि देखियो कि शुक्रबार बेलुका माइकिङ हुन्छ, जहाँ पनि हुनसक्छ है त्यो, हैन। अहिले एक दुईवटा सहरमा देखिएको छ, त्यो जहाँ पनि हुनसक्छ। अनि शुक्रबार बेलुकी माइकिङ हुन्छ, बिहान शनिबार बिहानदेखि घर भत्काउन आउँछन् साथीहरू, अनि त्यस पछाडि आइतबार बेलुकासम्म भत्किसक्छ। अदालत जाने, रिट लाउने, हैन, स्टे अर्डर ल्याउने, मानव अधिकार के के भन्नेतिर जाने समय पनि हुँदैन। त्यो खालको स्थिति छ। सङ्गठित रहनु होला, म त त्यही सल्लाह।
अब प्रश्न उठ्छ, के यी विविध प्रतिपक्षी स्वरहरू एक ठाउँमा आउँछन्? व्यवहार त यो चुनौतीपूर्ण देखिन्छ। कंग्रेस र एमाले आफै भित्रको आन्तरिक विवाद समाधानमै केन्द्रित छन्। नेतृत्व सङ्कट, नीतिगत अस्पष्टता र भावी रणनीति निर्माणको अभावले उनीहरूलाई एकीकृत प्रतिपक्षको नेतृत्व गर्न कठिन बनाएको छ। अर्कोतर्फ साना दलहरू आफ्नै एजेन्डा र पहिचान जोगाउने प्रयासमा छन्, जसले संयुक्त मोर्चा निर्माणलाई अझ जटिल बनाउँछ। यद्यपि पूर्ण रूपमा छिन्न भिन्न हुने सम्भावना पनि त्यत्तिकै जोखिमपूर्ण छ। यदि प्रतिपक्ष विभाजित रहिरह्यो भने सत्तापक्षको निगरानी कमजोर हुन्छ र लोकतान्त्रिक सन्तुलन खलबलिन सक्छ। त्यसैले न्यूनतम साझा एजेन्डा जस्तै सुशासन, पारदर्शिता र जनजीविकाका सवालमा एकताबद्ध भएर आवाज उठाउने आवश्यकता बढ्दो छ। अहिलेको प्रतिपक्ष संख्यात्मक रूपमा सानो तर अवसरका हिसाबले खुला अवस्थामा छ। सरकारका कमी कमजोरीहरूलाई नीतिगत बहसमा रूपान्तरण गर्न सके मात्र प्रतिपक्षले आफ्नो हराएको विश्वसनीयता पुनः प्राप्त गर्न सक्छ, नत्र विभाजन र निष्क्रियताले उनीहरूलाई थप सीमित बनाउने निश्चित छ।
नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा पक्षले पार्टीको विशेष महाधिवेशन अघि वैशाखमा तय भएको महाधिवेशनलाई नै अघि बढाउने तयारी गरेको छ। मंगलबारबाट काठमाडौँमा सुरु पार्टीको 14औं महाधिवेशनबाट चुनिएका केन्द्रीय सदस्य, जिल्ला सभापतिहरू र उपत्यकामा उपलब्ध क्षेत्रीय सभापतिहरूको विस्तारित बैठकबाट वैशाखमा तय भएको महाधिवेशनलाई नै अघि बढाउने गरी कार्ययोजना बनाउने तयारी गरिएको हो। कांग्रेस नेता मीन विश्वकर्माले विशेष महाधिवेशन अघि वैशाखमा तय भएको महाधिवेशनको समय आइसकेको अवस्थामा त्यसलाई नै एकताको अधिवेशन बनाउने गरी छलफल हुने जानकारी दिए। कांग्रेस सभापति गगन कुमार थापा नेतृत्वको कार्य समितिले भने 15औं महाधिवेशन आगामी असोजमा गर्ने निर्णय यसअघि नै गरिसकेको छ। निर्वाचन आयोग र अदालतले गगन थापा नेतृत्वलाई वैधानिकता दिएपछि विशेष महाधिवेशनमा सहभागी नभएका नेताहरूलाई क्रियाशील बनाउँदै परिचालन गरिने र सबैलाई समेटेर 15औं महाधिवेशनलाई एकताको महाधिवेशन बनाउने गरी बैठकले आवश्यक निर्णय गर्ने विश्वकर्माले उल्लेख गरे। उनले पार्टीलाई एकताबद्ध गर्ने सवालमा आफूहरू निरन्तर छलफलमा रहे पनि सभापति थापा पक्षबाट संवादको बिन्दु नै प्रारम्भ हुन नसकेको बताए। विशेष अधिवेशन र नियमित अधिवेशन पक्षधरलाई मिलाएर 15औं महाधिवेशनमा लैजानुपर्ने अहिलेको आवश्यकता रहेको उनको भनाइ छ।
पार्टीलाई निर्वाचन आयोग र अदालतले वैधानिकता चाहिँ अद्यावधि गरेर अरूकै नेतृत्व, विशेष गरेर पार्टीका नेता गगन कुमार थापाको नेतृत्वको काङ्ग्रेसलाई कार्य समितिलाई वैधानिकता दिइसकेपछि बाँकी साथीहरू अब कसरी पार्टी एकताका लागि क्रियाशील बनाउने, कसरी उहाँहरूलाई परिचालित गर्ने भन्ने विषयमा नै केन्द्रित भएर छलफल भएको छ। र यो बैठकको उद्देश्य पनि 15औं महाधिवेशनलाई एकताको महाधिवेशन बनाउने, 15औं महाधिवेशनमा सबै साथीहरूलाई समान सम्मानका साथ सहभागी गराउन कसरी सकिन्छ भन्ने नै छलफल भइरहेछ।
नेपाली कांग्रेस विस्तारित भेलाबाट निर्वाचनको समीक्षाका साथै निर्वाचनमा पराजयको कारण खोज्ने उनले बताए। विस्तारित बैठक 3 दिनसम्म लम्बिन सक्ने विश्वकर्माले जानकारी दिए।
नेपाल उद्योग वाणिज्य महासंघका पूर्वाध्यक्ष तथा उद्योगी शेखर गोल्छालाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले हिरासतमा राखेको विषयमा परेको बन्दी प्रत्यक्षीकरण रिटमाथि सर्वोच्च अदालतले 24 घण्टाभित्र उपस्थित गराउन आदेश दिएको छ। मंगलबार सर्वोच्च अदालतका न्यायाधीश नृपध्वज निरौलाको एकल इजलासले उक्त आदेश जारी गर्दै गोल्छालाई पक्राउ गर्ने तथा हिरासतमा राख्ने पक्षलाई लिखित जवाबसहित बन्दी सहित अदालतमा उपस्थित गराउन निर्देशन दिएको हो। गोल्छाकी पत्नी सीमा गोल्छाले दायर गरेको रिट निवेदनमाथि प्रारम्भिक सुनवाई गर्दै अदालतले यस्तो आदेश दिएको हो। यसअघि काठमाडौँ जिल्ला अदालतले भने गोल्छामाथि थप अनुसन्धान आवश्यक रहेको ठहर गर्दै उनलाई 3 दिनसम्म हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको थियो। न्यायाधीश दण्डपाणी लामिछानेको इजलासले सोमबार उक्त थुना म्याद थप गरेको थियो। गोल्छालाई सीआईबीको टोलीले वैशाख 10 गते नियन्त्रणमा लिएपछि उनीमाथि विभिन्न विषयमा अनुसन्धान भइरहेको जनाइएको छ। हिरासतमा राखिएको प्रक्रियामाथि प्रश्न उठाउँदै परिवारले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट दायर गरेको हो। अब सर्वोच्च अदालतको आदेश अनुसार सम्बन्धित निकायले 24 घण्टाभित्र गोल्छालाई अदालतमा उपस्थित गराउँदै हिरासतको आधार र कानुनी प्रक्रिया सम्बन्धी स्पष्ट जवाफ पेश गर्नुपर्नेछ। अदालतको आगामी आदेशले यस प्रकरणको थप दिशा निर्धारण गर्ने अपेक्षा गरिएको छ।
आज र भोलि देशका अधिकांश स्थानमा मेघगर्जन, चट्याङसहित मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको मौसम विज्ञान विभागले जानकारी दिएको छ। यसबाट हवाई र सडक यातायात सेवा प्रभावित हुन सक्ने भएकाले सतर्कता अपनाउनु पर्ने विभागको सुझाव छ। यसपटकको वर्षाका कारण साना खोला खोल्सीहरूमा आकस्मिक बाढी आउने, पहाडी क्षेत्रमा पहिरो जान सक्ने र सडक अवरुद्ध हुन सक्ने भएकाले उच्च सतर्कता अपनाउन विभागले आग्रह गरेको छ।
वैशाख 15 र 16 गते दुई दिनसम्म कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानमा मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभागले कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका जिल्लाहरूलाई पहेँलो रङले संकेत गर्दै वैशाख 15 र 16 गतेको मौसमको अद्यावधिक जानकारी लिएर मात्रै आफ्नो काम गर्न सतर्क गराएको छ। विभागले हिमाली भेगमा पनि मध्यम खालको हिउँ पर्ने सम्भावना रहेकोले सतर्कता अपनाउन आग्रह गरेको छ। विभागका अनुसार वैशाख 15 गते कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा मध्यमसम्मको वर्षाको सम्भावना छ। कोशी प्रदेशको हिमाली र पहाडी भूभाग तथा गण्डकी प्रदेशको पहाडी भूभागका एक दुई ठाउँमा भारी पानी वा हिउँ पर्ने सम्भावना छ। त्यस्तै वैशाख 16 गते बुधबारको दिन पनि वर्षाको सम्भावना छ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका धेरै स्थानहरूमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको पानी वा हिउँ पर्ने सम्भावना रहेको छ। त्यसैगरी लुम्बिनी, कर्णाली, सुदूरपश्चिमका केही स्थानमा पनि पानी वा हिउँ पर्ने सम्भावना छ। 16 गते बुधबार नै कोशी र मधेस प्रदेशका एक दुई स्थानहरूमा तथा बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई ठाउँमा भारी पानी पर्ने सम्भावना छ।
देशैभरि यो 2-3 दिनमा चाहिँ अब वर्षा आउन सक्ने सम्भावना देखिया छ र अब अहिले चाहिँ प्री मनसुन पनि भयो। प्री मनसुनमा चाहिँ अब वर्षा मात्रै नहुने, वर्षा सँगसँगै अब मेघगर्जन, चट्याङ, हावाहुरी त्यसको पनि सम्भावना चाहिँ हुन्छ हैन। हामीले चाहिँ अब अहिले पूर्वानुमानमा दिँदाखेरि पनि अब जस्तै अद्यावधिक हुनु भनेर दिएको छौँ, अब भोलिलाई हावाहुरीको पनि सम्भावना छ, विशेष गरी चाहिँ यो तराईका भूभागहरूमा हैन। अब त्यो हामी छिटै अपडेट पनि गराइदिन्छौँ र मेघगर्जन, चट्याङ अलिकति हामी सतर्क चाहिँ रहनुपर्ने हुन्छ। उसमा पनि जान्छौँ हैन, किनभने भारी वर्षाको पनि छ, त्यसले गर्दा बेलुकाबाट अलिकति प्रिपेयर रहनु हैन, अब आफू चाहिँ सचेत भएर बस्नुपर्ने चाहिँ हुन्छ। अब सकेसम्म भित्रै बस्ने हैन, बाहिर नजाने, एक्टिभिटीहरू चाहिँ अब सकेसम्म कम गर्ने।
यो वर्षाले गर्मी र डढेलो प्रदूषण कम हुनेछ। केही दिन अघिसम्म पश्चिमका तराई भूभागमा पानी नपरेर गर्मी भए पनि आज र भोलि पर्ने पानीले शीतल महसुस गराउनेछ। मौसम विज्ञान विभागका अनुसार बिहानदेखि गण्डकी प्रदेशका लमजुङ, कास्की, पर्वत, स्याङ्जाका साथै बागमतीको नुवाकोटका एक दुई स्थानमा पनि पानी परिरहेको छ। विशेष गरी आज रातिदेखि वर्षाको मात्रा र क्षेत्र झनै विस्तार हुने पूर्वानुमान गरिएको छ। रातिको समयमा कोशीका धेरै स्थान तथा अन्य तीन प्रदेशका केही स्थानमा वर्षा हुनेछ भने कोशी र गण्डकीका पहाडी तथा हिमाली क्षेत्रका एक दुई स्थानमा भारी वर्षा र हिमपातको समेत जोखिम रहेको विभागले जनाएको छ। यसपटकको वर्षाका कारण साना खोला खोल्सीहरूमा आकस्मिक बाढी आउने, पहाडी क्षेत्रमा पहिरो जान सक्ने र सडक अवरुद्ध हुन सक्ने भएकोले उच्च सतर्कता अपनाउन विभागले आग्रह गरेको छ। वर्षाको प्रभावका कारण त्रिभुवन राजमार्ग, पृथ्वी राजमार्ग, सिद्धार्थ पासाङ लामु र बीपी राजमार्गमा यातायात सञ्चालनमा जोखिम हुने भन्दै मंगलबारदेखि बिहिबारसम्म रातिको समयमा यात्रा नगर्न सुझाव दिएको छ।
काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा रहेका सुकुम्बासी बस्ती हटाउने सरकारी अभियानले अहिले नयाँ चरणमा प्रवेश गरेको छ। थापाथली, गैरीगाउँ र कागेश्वरी मनोहरा क्षेत्रमा गरिएको खाली गराउने कारबाहीपछि विस्थापित भएका करिब 1000 परिवार पुनर्स्थापनाको मागसहित सरकारी प्रक्रियामा समावेश भएका छन्। ती परिवारका झण्डै 4000 सदस्य अहिले अस्थायी आश्रयमा बस्न बाध्य छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँ र सहरी विकास मन्त्रालय अन्तर्गतको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले दशरथ रंगशालामा उनीहरूको विवरण संकलन गर्दै स्क्रिनिङ प्रक्रिया अघि बढाएको छ। सहरी विकास मन्त्रालयकी अधिकृत जानुका ढकालका अनुसार मंगलबारसम्म 936 घरधुरीका 3955 जना सरकारको सम्पर्कमा आएका छन्। ढकालले अबको केही समयमै सरकारको सम्पर्कमा आएर प्रक्रियामा समावेश भएका परिवारको वास्तविक अवस्था छानबिन गरिनेछ। विशेष गरी उनीहरू वास्तवमै भूमिहीन हुन् वा होइनन् भन्ने आधारमा मात्रै पुनर्स्थापनाको निर्णय गरिने तयारी छ। हाल विस्थापितहरूलाई होटल, लज तथा किर्तिपुर स्थित राधास्वामी सत्संग नेपालको भवन लगायतका स्थानमा अस्थायी रूपमा राखिएको छ। तर दीर्घकालीन समाधान भने अझै स्पष्ट भइसकेको छैन। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले स्क्रिनिङपछि योग्य ठहरिएकालाई नागार्जुनको इचङ्गु स्थित अपार्टमेन्टमा राख्ने योजना अघि सारेको छ। यद्यपि उपलब्ध संरचनाले सीमित संख्यालाई मात्र धान्न सक्ने देखिन्छ।
अहिले चाहिँ त्यहाँबाट उठेकाहरू जो चाहिँ आफ्नो घर छैनन्, उहाँहरू आफ्नो घरमा जान नसकेकालाई अहिले चाहिँ अस्थायी तौरले व्यवस्थापन गरेको छ। उहाँहरूको चाहिँ अब त्यो प्रमाणीकरण गर्ने प्रक्रिया सकिएपछि अनि काम उठाउने भन्ने कुरा हुन्छ।
सरकारले यसपटक बस्ती हटाउने अभियानलाई शान्तिपूर्ण रूपमा सम्पन्न गरेको दावी गरेको छ। विगतमा झडप र तनाव हुने गरेका यस्ता कारवाहीहरू यसपटक ठूलो सुरक्षा घेराबीच बिना अप्रिय घटना सम्पन्न भए। तर यो घटनाले गहिरो संरचनात्मक समस्या उजागर गरेको छ। बागमती सभ्यता विकास समितिको प्रतिवेदन अनुसार उपत्यकाभर करिब 3500 अव्यवस्थित बसोबासी परिवार नदी किनारमा बस्दै आएका छन्। बाढीको जोखिम, अव्यवस्थित सहरीकरण र दीर्घकालीन आवास नीतिको अभावले यो समस्या झनै जटिल बन्दै गएको छ। राजनैतिक तहमा पनि यो विषय संवेदनशील बनेको छ। प्रधानमन्त्री बालेन्द्र शाहको सक्रियतापछि अभियानले गति लिएको देखिए पनि मानव अधिकारवादी संस्था र नागरिक समाजले वैकल्पिक व्यवस्था बिना बलपूर्वक हटाउनु उचित नहुने चेतावनी दिएका छन्। यसैबीच सर्वोच्च अदालतमा सरकारको निर्णय विरुद्ध रिट दर्ता भइसकेको छ, जसले आगामी दिनमा यस अभियानको वैधानिकता र दिशा दुवै निर्धारण गर्न सक्नेछ। सुकुम्बासी बस्ती हटाउने कदम केवल व्यवस्थापनको विषय मात्र नभई सामाजिक न्याय, आवास अधिकार र सहरी विकास बीचको जटिल सन्तुलनको परीक्षा बनेको छ। सरकारले छिटो, पारदर्शी र न्यायोचित समाधान दिन सकेन भने यो समस्या पुनः उही चक्रमा फर्किने जोखिम भने कायमै छ।
काठमाडौँ उपत्यकासहित देशभर सरकारी तथा सार्वजनिक जग्गामा अवैध रूपमा निर्माण गरिएका संरचना हटाइएपछि ती क्षेत्रको दीर्घकालीन व्यवस्थापन कसरी गरिन्छ भन्ने अहिले चासोको विषय बनेको छ। विशेष गरी खोला किनार, सडक मापदण्डभित्र तथा सार्वजनिक उपयोगका लागि छुट्याइएका जग्गा खाली भएपछि त्यसको उपयोग कसरी गर्ने भन्ने प्रश्न उठिरहेको छ।
खोला किनारामा अव्यवस्थित रूपमा बनेका टहरा हुन् वा पक्की घर, अतिक्रमित संरचना भत्काइएका छन्। ती क्षेत्रमा टहरा मात्रै नभई 3.5 तलासम्मका पक्की घर समेत निर्माण गरिएको पाइयो। जग्गा अतिक्रमण गरी घर बनाउने र ती घर भाडामा लगाएर आम्दानी गर्ने प्रवृत्ति समेत व्यापक रूपमा भेटिएको छ। थापाथली र गैरीगाउँ क्षेत्रमा भत्काइएका संरचनाको व्यवस्थापन कार्य सकिए पनि विशेष गरी मनोहरा क्षेत्रमा धेरै पक्की घर भएका कारण भत्काइएका सामग्रीको सरसफाई अझै सम्पन्न भएको छैन।
गरी गरी भड्काउने काम चाहिँ सबै सकिसकेका छ। तर चाहिँ यो मनोहरा र चाहिँ यो गैरीगाउँमा चाहिँ पक्की घरहरू पनि भएको कारणले गर्दाखेरि अब कङ्क्रिट जन्य चिजहरू चाहिँ त्यहाँ छ, त्यो हटाउनुपर्छ र त्यो हटाउने जिम्मा चाहिँ काठमाडौँ महानगरले पाएको छ र काठमाडौँ महानगरपालिकाले त्यो हटाएर त्यहाँ चाहिँ पार्क बनाउनमा चाहिँ सहजीकरण चाहिँ हुन्छ।
पहिलो चरणमा थापाथली र गैरीगाउँ तथा दोस्रो चरणमा मनोहरा लगायत अन्य क्षेत्रका संरचना भत्काउने काम सम्पन्न भएसँगै अब भत्काइएका संरचनापछि ती क्षेत्रलाई कसरी व्यवस्थापन गरिन्छ भन्ने चासो बढेको छ। काठमाडौँ महानगरपालिकाका अनुसार हटाइएका क्षेत्रलाई पुनः अतिक्रमित हुन नदिने गरी योजनाबद्ध व्यवस्थापन गरिनेछ। प्रारम्भिक अवधारणा अनुसार खोला किनाराका क्षेत्रलाई हरित पट्टी ग्रीन बेल्टका रूपमा विकास गर्दै वृक्षारोपण, खुला पार्क तथा पैदल मार्ग निर्माण गर्ने तयारी गरिएको छ। त्यस्तै केही स्थानमा साइकल लेन, सार्वजनिक विश्राम स्थल तथा सामुदायिक खुला क्षेत्र निर्माण गर्ने योजना पनि अघि सारिएको छ।
स्थानीय सरकार, महानगर र चाहिँ केन्द्रीय सरकार चाहिँ तत्पर छ, उहाँहरूलाई चाहिँ न्याय पाउनुहुन्छ। र जुन अहिले खाली भएको जग्गा थियो त्यो जग्गा वास्तवमा खोला किनाराको मापदण्डभित्र पर्छ र त्यो मापदण्डभित्र परेको कारणले गर्दाखेरि अब कुनै चाहिँ स्थायी संरचना त्यहाँ बन्दैन। त्यहाँ बन्ने भनेको त्यही खोलालाई सहयोग हुने गरिकन गार्डन हुन्छ, पार्क हुन्छ, ज्येष्ठ नागरिक पार्क हुन्छ र चाहिँ योगा यी आदि इत्यादिहरू जहाँ चाहिँ हामीलाई चाहिँ बिहानी पखमा चाहिने, स्वास्थ्यको लागि चाहिने ती स्वस्थकर स्थान चाहिँ बनाइन्छ।
अर्कोतर्फ विस्थापित बासिन्दाको पुनर्स्थापना तथा जीविकोपार्जनको व्यवस्थापन महत्त्वपूर्ण विषय बनेको छ। बाढी, डुबान र वातावरणीय क्षति बढ्दै जाँदा सरकारले जोखिमयुक्त क्षेत्रमा बसोबासलाई क्रमशः खाली गराउँदै सुरक्षित व्यवस्थापन गर्ने लक्ष्य राखेको छ। साथै सरकारी जग्गा अतिक्रमण गरी बस्नेहरू विरुद्ध राज्यले चालेको यो कदमलाई महत्त्वपूर्ण रूपमा हेरिएको छ। अब यी संरचना हटाइसकेपछि वास्तविक सुकुम्बासीको व्यवस्थापन गर्नु राज्यको दायित्व बनेको छ, जसलाई सरकारले छिट्टै समाधान गर्ने प्रतिबद्धता समेत जनाएको छ।
विद्यार्थी युनियन खारेज गर्ने सरकारको तयारी विरुद्ध विभिन्न विद्यार्थी संगठनले त्रिभुवन विश्वविद्यालय किर्तिपुरमा विरोध प्रदर्शनसहित मार्च पास गरेका छन्। सरकारको शासकीय सुधारका काममा विद्यार्थी संगठन खारेज गर्ने बुँदा पनि समावेश भएपछि आन्दोलनरत संयुक्त विद्यार्थी संगठनले मंगलबार विरोध प्रदर्शनसहित मार्च पास गरेका हुन्। विश्वविद्यालयमा रहेका सोबियु तथा विद्यार्थी संगठनहरूको अस्तित्व समाप्त पार्ने गरी चालिएको कदम स्वीकार्य नहुने उनीहरूले जनाएका छन्। उनीहरूले विद्यालय शिक्षा विधेयक खोई विश्वविद्यालयमा प्रहरी होइन, प्राध्यापक पठाऊ, सोबियु खारेज गर्न पाइँदैन, विश्वविद्यालयको स्वायत्तता सुनिश्चितता गर लगायतका प्लेकार्ड प्रदर्शन गर्दै नाराबाजी गरेका थिए। त्यसै विद्यार्थीहरूले बढ्दो महँगी नियन्त्रण गर्नुपर्ने, शैक्षिक संस्थाहरूलाई ब्यारेकीकरण गर्ने अभ्यास बन्द गर्नुपर्ने, मेरिटोक्रेसी लागू गर्नुपर्ने र विद्यार्थीहरूलाई यातायातमा दिँदै आएको 45% भाडा छुट कायम गर्न समेत माग गरेका छन्।
हामीले स्वतन्त्र विद्यार्थी युनियन को माध्यमबाट विभिन्न क्याम्पसहरूमा आफ्ना कार्यक्रम र गतिविधिहरू सार्वजनिक गर्नेछौँ र हरेक क्याम्पसमा यो विद्यार्थी सङ्गठन खारेज गर्ने भनेर चाहिँ जुन ढङ्गको चाहिँ हौवा फैलाइएको छ, धारा 17लाई अध्ययन नगरिकन सरकारले जुन ढङ्गको निर्णय गरेर अगाडि बढेको छ, यो अत्यन्तै चाहिँ खेदजनक छ, भर्त्सनायोग्य छ भन्ने हिसाबले चाहिँ हामीले भनिराखेका छौँ।
अखिल क्रान्तिकारीका उपाध्यक्ष मदन ढकालले विद्यार्थी युनियन खारेज लगायतका माग राख्दै आफूहरू निरन्तर आन्दोलनमा रहेको भन्दै सरकारले माग नसुने कडा आन्दोलनको घोषणा गरेर अघि बढ्ने चेतावनी दिए। उनले विद्यार्थी युनियन खारेज गर्ने सरकारको तयारी विरुद्ध आगामी दिनमा सोबियोको माध्यमबाट सबै क्याम्पसमा विरोधका कार्यक्रम आयोजना गरिने बताए। ढकालले मुलुकको हरेक परिवर्तनमा अग्रणी भूमिका रहेका विद्यार्थी संगठनलाई खारेज गर्ने निर्णयले सरकारलाई नै समस्यामा पार्न सक्ने समेत उल्लेख गरे।
अर्थ मन्त्रालयले सार्वजनिक गरेको आर्थिक श्वेतपत्रले नेपालको अर्थतन्त्रमा पछिल्लो दशकमा आकार, पूर्वाधार र सामाजिक सूचकहरूमा उल्लेखनीय सुधार देखिएको छ। तर संरचनागत कमजोरी, नीतिगत अस्थिरता र कार्यान्वयन क्षमताको कमी अझै प्रमुख चुनौतीका रूपमा रहेको स्पष्ट गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको पहलमा तयार गरिएको श्वेतपत्रले नेपालको अर्थतन्त्रलाई दीर्घकालीन रूपमा 100 अर्ब अमेरिकी डलरको स्तरमा पुर्याउने महत्वाकांक्षी लक्ष्य प्रस्तुत गरेको छ। यसका लागि सुशासन, लगानी मैत्री वातावरण र निजी क्षेत्रको विश्वास अभिवृद्धि अनिवार्य हुने निष्कर्ष निकालिएको छ।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सोमबार सार्वजनिक गरेको आर्थिक स्थिति पत्रले पछिल्लो एक दशकमा नेपालको अर्थतन्त्रले आकार, पूर्वाधार र सामाजिक सूचकहरूमा उल्लेखनीय प्रगति गरे पनि संरचनागत कमजोरी र नीतिगत चुनौतीहरू अझै यथावत रहेको देखाएको छ। 2072 सालको भूकम्प र नाकाबन्दीपछि सुरु भएको पुनर्निर्माण र आर्थिक पुनरुत्थानको अवधिमा नेपालको अर्थतन्त्र 26 खर्ब 8 अर्ब रुपैयाँबाट बढेर 61 खर्ब 7 अर्ब रुपैयाँ पुगेको छ। प्रति व्यक्ति आय 899 अमेरिकी डलरबाट बढेर 1517 डलर पुगेको छ भने आर्थिक वृद्धिदर 0.43%बाट सुधार हुँदै 4.61% सम्म पुगेको छ। अर्थतन्त्रको संरचनामा पनि परिवर्तन देखिएको छ। कृषिको योगदान घट्दै सेवा क्षेत्र 62% सम्म विस्तार भएको छ। तर उत्पादनमूलक उद्योगको हिस्सा करिब 5%मा सीमित रहँदा औद्योगिक आधार अपेक्षाकृत कमजोर रहेको प्रतिवेदनले देखाएको छ। पूर्वाधार र ऊर्जा क्षेत्रमा भने उल्लेखनीय उपलब्धि हासिल भएको छ। विद्युत उत्पादन क्षमता 697 मेगावाटबाट बढेर 4105 मेगावाट पुगेको छ भने विद्युत पहुँच 99% जनसंख्यामा विस्तार भएको छ। कालोपत्रे सडक सञ्जाल पनि 11,000 किलोमिटरबाट बढेर 20,000 किलोमिटर नाघेको छ। बाह्य क्षेत्रतर्फ विप्रेषण आप्रवाह 6 खर्ब 65 अर्बबाट बढेर 17 खर्ब 23 अर्ब रुपैयाँ पुगेको छ भने विदेशी विनिमय सञ्चित 34 खर्ब रुपैयाँ भन्दा बढी पुगेको छ, जसले करिब 18.5 महिनाको आयात धान्न सक्ने अवस्था बनाएको छ। यद्यपि निर्यातको तुलनामा आयात अत्याधिक रहँदा व्यापार घाटा कायम छ। राजस्व संकलन 4 खर्ब 5 अर्बबाट बढेर 11 खर्ब 79 अर्ब पुगेको छ भने आन्तरिक स्रोत परिचालनमा सुधार देखिएको छ। तर सार्वजनिक ऋण 5 खर्ब 44 अर्बबाट बढेर 28 खर्ब 78 अर्ब रुपैयाँ पुगेको छ, जुन जीडीपीको करिब 43.8% हो। चालु खर्च बढ्दै जानु र पुँजीगत खर्चको कमजोरीले वित्तीय दबाव थपिएको छ। सामाजिक सूचकहरूमा पनि सुधार देखिएको छ। साक्षरता दर 58%बाट बढेर 76.3% पुगेको छ भने मातृ तथा शिशु मृत्युदर घटेको छ। गरिबीको रेखामुनि रहेको जनसंख्या पनि क्रमशः घट्दो क्रममा रहेको छ। तर आयातमुखी अर्थतन्त्र, औद्योगिक विस्तारको सुस्त गति, वैदेशिक रोजगारीमा उच्च निर्भरता, अनौपचारिक अर्थतन्त्रको ठूलो आकार र सुशासनमा देखिएको कमजोरी प्रमुख चुनौतीका रूपमा रहेका छन्। अर्थतन्त्रमा रेमिट्यान्सको उच्च योगदान भए पनि उत्पादनमूलक क्षेत्रमा लगानी विस्तार हुन नसक्दा रोजगारी सिर्जना र दिगो विकास अपेक्षाकृत रूपमा कमजोर रहेको प्रतिवेदनको निष्कर्ष छ। समग्रमा आर्थिक स्थिति पत्रले नेपालले पूर्वाधार, आय स्तर र सामाजिक विकासका क्षेत्रमा उल्लेखनीय प्रगति हासिल गरे पनि दिगो आर्थिक रूपान्तरणका लागि संरचनात्मक सुधार, उत्पादन वृद्धि, लगानी मैत्री वातावरण र सुशासन सुदृढीकरण अपरिहार्य रहेको स्पष्ट संकेत गरेको छ। अर्कोतर्फ पछिल्लो समय नेपालको अर्थतन्त्रबारे नकारात्मक धारणा र खराब हुँदै गएको भन्ने टिप्पणीहरू व्यापक रूपमा उठ्दै आएका भए पनि उपलब्ध तथ्याङ्कहरूले भने सन्तोषजनक नै देखाएको छ। आर्थिक स्थिति पत्रले देखाएको तथ्य हेर्दा अर्थतन्त्रको आकार विस्तार भएको, प्रति व्यक्ति आय बढेको, राजस्व संकलन सुधारिएको र विदेशी विनिमय सञ्चित मजबुत रहेको देखिन्छ, जसले समग्रमा सन्तोषजनक प्रगति संकेत गर्छ। यद्यपि यो प्रगतिसँगै संरचनात्मक कमजोरीहरू भने अझै यथावत छन्। उत्पादनमूलक क्षेत्रको सुस्त विकास, आयातमा उच्च निर्भरता, वैदेशिक रोजगारी र रेमिट्यान्समाथिको निर्भरता तथा सार्वजनिक ऋणको बढ्दो भारले दिगो आर्थिक रूपान्तरणमा प्रश्न उठाइरहेको छ। उपलब्धि र चुनौती दुवै समानान्तर रूपमा उपस्थित रहेको वर्तमान अवस्थामा दिगो सुधारका लागि संरचनात्मक रूपान्तरण नै मुख्य आवश्यकता देखिन्छ।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार।
अब अन्तर्राष्ट्रिय समाचार। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले सिक्किम भ्रमणका क्रममा करिब 4000 करोड भारु बराबरका विकास आयोजनाको शुभारम्भ गरेका छन्। सिक्किम भारतमा गाभिएको 50औं वार्षिक उत्सवको अवसरमा राजधानी गान्तोक स्थित पालजोर रङ्गशालामा आयोजित विशेष कार्यक्रममा ती योजना उद्घाटन तथा शिलान्यास गरिएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री मोदीले सिक्किमलाई पूर्वको स्वर्गको संज्ञा दिँदै राज्यको पूर्वाधार र कनेक्टिभिटी विकासलाई आफ्नो सरकारको प्रमुख प्राथमिकतामा राखिएको स्पष्ट पारे। उनले पूर्वोत्तर क्षेत्रको खेलकुद विकासलाई लक्षित गर्दै 6वटा नयाँ क्रिकेट एकाडेमी स्थापना गरिने घोषणा पनि गरे। मोदी नेपाली ढाका टोपी लगाएर कार्यक्रममा उपस्थित भएका थिए। उनले सिक्किममा पर्यटनको उच्च सम्भावना रहेको उल्लेख गर्दै देशभरका नागरिकलाई राज्य भ्रमण गर्न र स्थानीय उत्पादन उपभोग गरी भोकल फर लोकल अभियानलाई समर्थन गर्न आग्रह गरे। त्यसैगरी उनले आयुष्मान भारत योजना अन्तर्गत 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक तथा आर्थिक रूपमा कमजोर वर्गका लागि निशुल्क स्वास्थ्य उपचार कार्ड वितरण भइरहेको जानकारी दिए। दुई दिने सिक्किम भ्रमणका क्रममा प्रधानमन्त्री मोदीले गान्तोकमा स्थानीय युवाहरूसँग फुटबल खेलेका थिए। उनले सामाजिक सञ्जाल एक्स मार्फत उक्त गतिविधिको तस्बिर सार्वजनिक गर्दै त्यसले आफूलाई ऊर्जा दिएको उल्लेख गरेका छन्।
अब खेलकुद समाचार। New Diamond Youth Sports Club प्रधानमन्त्री कप एनभीए महिला तथा पुरुष भलिबल लिगमा महिलातर्फको फाइनलमा पुगेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबडहलमा मंगलबार विभागीय टोली एपीएफ क्लबलाई 3-1 को सेटमा हराउँदै न्यू डायमन्ड फाइनल पुगेको हो। लगातार चौथो जित दर्ता गर्ने क्रममा पहिलो सेट 25-21 ले आफ्नो पक्षमा पारेको डायमन्डले दोस्रो सेट 20-25 ले गुमाए पनि त्यसपछिका दुई सेट 25-18 र 25-21 ले आफ्नो पक्षमा पारेको हो। जितसँगै 12 अङ्क जोडेको न्यू डायमन्ड शीर्ष स्थानमा छ। समान 4 खेल खेलेको एपीएफको 6 अङ्क रहेको छ। त्यस्तै महिलातर्फको अर्को खेलमा सुदूरपश्चिम प्रदेशलाई 3-0 को सोझो सेटमा पराजित गर्दै त्रिभुवन आर्मी क्लबले पहिलो जित दर्ता गरेको छ। आर्मीले 25-15, 25-10 र 25-5 ले खेल आफ्नो पक्षमा पारेको हो। त्यसै मंगलबार भएको पुरुषतर्फको खेलमा खिलजी युवा क्लबले कोशी प्रदेश भलिबल क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। खेलमा खिलजी 25-19, 25-20 र 27-25 ले विजयी भएको हो। नेपाल भलिबल संघको आयोजनामा जारी प्रतियोगितामा क्लब च्याम्पियनसिपबाट छनौट भएका महिलातर्फका 6 र पुरुषतर्फका 8 टोलीले लिगमा प्रतिस्पर्धा गरिरहेका छन्। महिला र पुरुष दुवैतर्फको विजेताले 10 लाख, दोस्रोले 5 लाख र तेस्रो टोलीले 2,50,000 रुपैयाँ प्राप्त गर्ने संघले जनाएको छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संसद स्थगित गरेर अध्यादेशको भरमा देश चलाउने अभ्यास फेरि सुरुवात। लोकतन्त्रको नाममा छलछामको नयाँ अध्याय सुरु। सांसदको भूमिका कमजोर पार्ने प्रयास।
निर्माण क्षेत्र गम्भीर संकटमा, आपतकाल घोषणा गर्दै तत्काल राहतको व्यवस्था गर्न निर्माण व्यवसायीहरूको सरकारसँग माग। मूल्य वृद्धिले राष्ट्रिय आयोजनाहरू ठप्प हुने जोखिम।
प्रतिपक्षमा रहेका काङ्ग्रेस र एमाले कमजोर संरचनामा सीमित। काङ्ग्रेसभित्र नियमित महाधिवेशन विवाद पुनः चर्कियो। देउवा पक्षले उक्कायो वैशाखमै महाधिवेशनको चर्चा।
भारतको सिक्किममा 4000 करोड रुपैयाँ भारूका विकास आयोजना उद्घाटन। प्रधानमन्त्री मोदीद्वारा कनेक्टिभिटी र पूर्वाधारमा जोड। ढाका टोपी लगाएर कार्यक्रममा उपस्थित हुँदा चर्चा।
र एपीएफलाई हराउँदै न्यू डायमन्ड प्रधानमन्त्री कप एनबीए महिला भलिबल लिगको फाइनलमा। अन्य खेलमा आर्मीको पहिलो जित, पुरुषतर्फ खिलजी युवा क्लब विजयी।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।